अहिलेसम्म नेपालमै नघटेको घटना यहाँ घटेको छ। कस्तो भन्नुहुन्छ भने यहाँनिर चाहिँ कस्तो
आफ्नै बच्चा कसैले बेच्नु खोज्छ? यहाँ आज यतिसम्मको ठुलो घटना घटिरहेको छ। यहाँ जाउँ, यहीँका स्थानीयलाई
यहाँनिर सुन्दा पनि आङ श्रृङ्ग हुने टाइपको एकजना आमाले चाहिँ आफ्नो बच्चा बेच्छु भन्दै यहाँबाट चाहिँ फरार भएको भन्ने खालको जानकारी आएको होइन त?
हो, अहिलेसम्मकै नेपालमै नघटेको घटना हेर्नुहोस् आज यो ठाउँमा घटेको छ, इलाममा घटेको छ। हेर्नुहोस् यति डेन्जर घटना हो कि उहाँकै श्रीमानसँग कुराकानी गर्नेछौँ। हेर्नुहोस् आफ्नो बच्चा बेच्छु बेच्छु भनेर चाहिँ
कहाँ उता यो कुरा गर्नु न, कुरा गर्नु न, कुरा गर्नु।
यहाँनिर। नमस्कार नमस्कार, हजुरहरूले बोलाउनु भएको होइन हामीलाई? ए दर्शकवृन्द, नेपालमै पहिलो पटक घट्यो यस्तो डरलाग्दो घटना। अहिलेसम्मकै हेर्नुहोस् यस्तो घटना घटेको थिएन होला। आज तपाईँले देख्नुहुन्छ तपाईँहरूको मुटु काम्ने घटना घटेको छ। आज पेल्टीमारी स्थित घट्यो यस्तो डरलाग्दो घटना। हेर्नुहोस्, तपाईँहरूको होस उठ्छ होला। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो सन्दीप सामा हो।
हजुरको सिधै श्रीमतीको नाम भन्नुहोस्।
श्रीमतीको आशा फुदुङ हो।
हजुर, बच्चा कति वर्षको बच्चा लिएर गएको?
नानीको प्रिन्समा 8 महिना।
8 महिनाको बच्चा लिएर गएको।
हजुर हजुर हजुर, ठ्याक्कै 15 गते।
लिएर गइसक्यो। कहिले गएको? 15 गते।
हजुर।
भनेपछि कसरी घटना घट्न पुग्यो, कस्तो के हो, सम्पूर्ण कुरा खुलाइदिनुहोस्।
अब हरेक दिनमा होइन, अब खाने होइन, अलिक मात्ने बस्ने, नानीलाई यस्तो गर्छु, कुट्ने होइन, बेच्ने, अब मारेर झुन्डेर मर्ने।
हो हजुर, बेच्ने भन्नाले नानीले बेचिसकेकै?
हजुर, त्यो छैन, बेचिसकेको छैन, अब लगेर गएको छ।
कस्तो भनेछ?
जस्तै लगेर गएपछि अब के गर्यो कसो गर्यो त्यो थाहा छैन हामीलाई।
अनि श्रीमतीले चाहिँ के भन्थ्यो तपाईँलाई?
अब बारम्बार उसले त अब मातेर आएपछि त अब त्यस्तै हो, बेच्ने र मार्ने धम्कीहरू, कुट्ने काम गर्थ्यो।
उता हेर्नुहोस् क्यामेरा, मलाई नहेर्नुहोस्।
ए हुन्छ हुन्छ, अब मातेर होइन, जस्तै अब बेच्ने, अब यो पुरै पुरै प्रमाणसहित छ मसँग।
अनि श्रीमतीले रक्सी पनि, जहाँ रक्सी पनि खान्थ्यो? तपाईँले पनि हान्नुहुन्थ्यो कि अलिकति? तपाईँले पनि अलिअलि हान्नुहुन्छ?
हजुर, म अलिअलि खान्छु अब।
हजुर, श्रीमतीले चाहिँ अलिक धेरै खान्थ्यो।
हजुर, त्यस्तै त्यस्तै अब सबैलाई थाहा छ, अब भिडियोसहित छ, रेकर्डिङहरू छ, कोसँग बोल्यो कोसँग बोलेन त्यो रेकर्डिङ पनि छ, प्रोफाइल सोफाइल उसको आइडी साइडी सबै थाहा छ मलाई।
हजुर हजुर, श्रीमतीले चाहिँ, उता हेर्नुहोस् क्यामेरामा, श्रीमतीले चाहिँ के भन्नुहुन्थ्यो?
यहाँ मैले पनि भिडियो गरेर राखेको छु त्यो। ए श्रीमतीले के भन्छ मलाई त अब त्यस्तै हो, अब जान्छु त्यस्तै त्यस्तैहरू दिन्थ्यो, नानीलाई यस्तो यस्तो गर्छु भन्नेहरू गर्थ्यो।
के गर्छु नानीलाई, के गर्छु भन्नु?
नानीलाई अब बेच्छु मार्छु, नभए म पनि झुन्डेर मार्छु, उसलाई पनि झुन्डाएर मार्छु भन्ने कुराहरू गर्थ्यो।
त्यो भनेको कति दिनमा हराउनु भयो उहाँ?
ऊ त अब पहिल्यैदेखि त्यस्तै रहेछ, पहिलादेखि म बाहेक पनि अब 4जना 3जनासँग बिहे गरेको रहेछ, मसँग 4जनाको।
त्यो छोडिदिउँ।
हजुर
अहिले जुन त्यसो भने, त्यो भन्यो उहाँले बच्चालाई बेच्छु, बच्चालाई मार्छु भन्यो होइन?
जस्तै त्यस्तै त्यस्तो त्यस्तै त्यस्तै।
त्यसपछि श्रीमती एक्कासी बच्चासँग बेपत्ता भएको।
हजुर, अब मान्छे
तपाईँलाई के लाग्छ? तपाईँलाई यो घटना यसो सम्झिँदा डर लाग्छ लाग्दैन?
अब त्यस्तो त अब नानीको मायाले गर्दा हो, माया मैले पनि
हजुर, के लाग्छ तपाईँलाई? तपाईँको श्रीमती कोही परपुरुष अरू कसैसँग गयो कि बा जङ्गलमा गएर बेपत्ता भएको छ कि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै मलाई त अब त्यो त्यसमा चाहिँ मलाई पनि त्यस्तै डर जस्तै डर लागेर मैले तपाईँहरूलाई चाहिँ यस्तो हो भनेर मैले चाहिँ भन्न सक्दिनँ।
हजुर,
अब त्यो गयो बा होइन, सुसाइड गर्यो, मलाई त्यो चाहिँ थाहा छैन।
श्रीमतीको, हजुर, तपाईँलाई के लाग्छ?
अहिले कन्ट्याक्ट दिन्छ फेरि।
तपाईँले सुसाइड श्रीमती र नानीले गरो जस्तो लाग्छ कि?
मलाई त हत्तपत्त जस्तै गयो जस्तै लाग्छ।
प्रहरी प्रशासनमा दिनुभएको छैन तपाईँले उलिया?
अब त्यस्तो हिजो अस्ति भर्खर वाट्सएपमा राति गएको थियौँ सरहरूकोमा पनि बुझाउनलाई, वाट्सएपमा पठाइरहेको छौँ हामीले पनि, तर एकचोटि आउनु भनिरहेको छ उनीहरूले पनि।
हजुर, प्रहरीले पनि भन्नुभएको छ।
हजुर,
श्रीमतीको अलिकति मानसिक चाहिँ अलिकति मानसिकमा अलिकति समस्या थियो कि बिरामी थियो कि मानसिक सन्तुलन गुमा?
त्यस्तो बिराम सिराम केही छैन, तर मलाई चाहिँ थाहा भएन त्यस्तो कुराहरू।
हजुर
तर उसले ल्याएकोदेखि अब एक दुई जस्तै भनेपछि नानी भएदेखि चाहिँ उसले अब अलिक 5-6 महिना भएदेखि चाहिँ त्यस्तो धम्कीहरू दिन्थ्यो।
हजुर,
अनि त्यो केटासँग नि म फेस टु फेस बोलेको हो नि त सर, अब त्यो उसँग बोल्ने केटासँग अब मेरो त्यही छ प्रुफ मसँग छ।
केटा भन्नाले? ए तपाईँको श्रीमती केटासँग पनि बोल्थ्यो? के भन्दै बोल्थ्यो?
अब जस्तै मेरो छोरी खोइ भन्दै बोल्थ्यो, अब छोरी भन्थ्यो उसले पनि, अनि अब मेरै छोरीलाई छोरी भन्थ्यो।
छोरी? कसलाई छोरी भन्थ्यो?
अनि प्रोफाइल छ फेरि, प्रोफाइल भनेको
बाबा, होइन तपाईँको छोरीलाई उसले छोरी भन्ने कहाँको त्यो स्याल रहेछ हौ?
हजुर। अनि त्यो थाहा भएन मलाई पनि कहाँको, मैले फोनमा फेस टु फेस बोल्दाखेरि पनि उसले
कस्तो खालको छ अनुहार, कस्तो परेको छ?
त्यो त कामी नै होला, कामी जस्तै होइन, त्यस्तै बिक्क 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 त्यस्तै।
बिक अलिक कालो कालो छ, स्याल स्याल परेको अनुहार छ कि?
हजुर, त्यस्तै छ सेम। अब पुरै चुम्मा खाएर होइन, प्रोफाइल पनि त्यो छ, चुम्मा खाएको होइन, त्यो केटाले बुढीलाई चुम्मा खाएको प्रोफाइल छ।
कसलाई चाहिँ चुम्मा खाएको
अब त्यसलाई के भन्नु। हजुर छ होइन, उसको आइडीमै छ क्या, प्रोफाइलै त्यही छ आइडीमा।
होइन? उनीहरू यहाँ सुन्नु न, उनीहरू यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, उनीहरू भेटेर चुम्मा खाएको कि या एडिट गरेर बनाएको फोटो?
हजुर हजुर, त्यो चाहिँ थाहा भएन मलाई।
खोइ कहाँ देखाउनु त?
छ यहाँ पनि?
छ, मसँग छ।
आमामा, कि लप्पो परेको थियो तपाईँको श्रीमतीको?
त्यो त मलाई पनि थाहा भएन, लपरे त्यस्तै त्यस्तै लाग्छ मलाई।
तपाईँलाई के लाग्छ मनबाट चाहिँ लप परे जस्तो लाग्छ कि?
अब मैले त्यो केटासँग श्रीमती त गयो खोज्नलाई, यही अब यहीँ आउँदैछ यो भिडियो, यही केटा हो।
कति वर्षको श्रीमती? के भन्नुभयो माइततिर? खोइ अनि माइततिर चाहिँ के भन्नुभयो सोधि?
माइतमा छैन, अब जे गर्नुहुन्छ गर्नु भन्नुभयो। ससुराली छैन, ससुराली सालो छ।
सालो छ।
हजुर,
अनि यो त एडिट गरेको होइन, साँच्चै के हो त?
यही हो। यस्तै मलाई पनि त्यही हो, शङ्का लाग्दैन, फोन नम्बर छैन, लाग्दैन।
यो लाग्दैन, फोन नम्बर छैन, एकचोटि ट्राई गर्नु त। पक्कै पनि के हो नाम श्रीमतीको?
आशा फुदुङ,
आशा फुदुङलाई चाहिँ फसाउने, श्रीमान देख्दा देख्दै चाहिँ माया जालमा लाउने, यो के विक छ?
यो विनोद विक
विनोद विक। हेर्नुहोस्, अब तपाईँको भाइरल हुने दिन आइसक्यो, चिन्ता नगर्नुहोला। एउटा जोडी, एउटा सानो बच्चा छ है, एउटा सानो बच्चासँग चाहिँ छुट्याउने, एउटा परिवारलाई बिगार्ने, एउटा परिवारलाई छुट्याउने यस्तो कार्य गर्नुभएको छ कि यो एउटा कानुनी अपराध पनि हो, मानवीय अपराध पनि हो। मान्छेको जिन्दगीमा त्यस्तो कहिले पनि नगर्नु होला। हेर्नुहोस्, अब तपाईँको समय आयो, अब चाँडै आउँछ है समय, केही बेर लाग्दैन तपाईँलाई भेट्नको लागि। हामी तपाईँको 45-50 वर्ष हराएको मान्छेहरू त भेटिरहेका छौँ भने तपाईँहरूलाई समय लाग्दैन है। तपाईँहरू कहाँ लुक्नुहुन्छ? पक्कै पनि तपाईँहरू छलफलमा आउनुहोला। यदि प्रेमै गरेको भए, माया लगाएको भए, यदि नछुटिने कसमै खाएको भए चाहिँ हामी कहाँ आउनुहोला, सम्पर्कमा आउनुहोला, छलफल गरौँला। स्वतन्त्र जिन्दगी हो, तपाईँसँग डिभोर्स गरेर पनि बस्नु पाउँछ नि उहाँले, होइन? उहाँको स्वतन्त्र जिन्दगी हो।
पायो पायो, नानी चाहिँ
आउँदैछ, हामी तपाईँलाई चाँडै नै पक्रिनेछौँ। त्यति बेला तपाईँले हामी बिडाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ। र भाइरल हुँदाको तपाईँको अवस्था कस्तो हुन्छ सोचिराख्नु होला, अहिले कल्पना गरिराख्नु होला। हामी अब खोज्न लाग्यौँ, हामी अब तपाईँलाई निरन्तर फलोअप गरिरहेको छौँ है। र ती विक
स्याबासै दिने हो। अब त्यही हो, अब भेटिसकेपछि त अब होइन हुन्छ नि होइन, सम्मान गर्नु पर्यो नि त।
खदामाला लगाइदिने हो, के गर्ने? खदा लाएर कि टोपी लाएर?
त्यसलाई त अब के गर्नुपर्छ त्यो दिनै थाहा हुन्छ।
अनि सम्मान गर्ने जार यहाँ पेल्टीमारी पनि भेटियो तपाईँ, होइन?
हजुर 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 हजुर।
धेरैले गरेको छ नि सम्मान, तपाईँ पनि गर्ने।
म पनि होइन, अब अरू सबैलाई भन्छु म चाहिँ के भन्छु भने होइन, अब उसलाई भेटेपछि, अब दुईजनालाई भेटेपछि त्यतिखेरको कुरा हो, त्यतिखेर भन्नु मिल्यो होइन, अहिले नै भनेर पर्दैन होला होइन सर, अब भेटेपछि नै कुरो गर्नुपर्छ।
र अरू के भन्न चाहनुहुन्छ? तपाईँले हेरिराख्नु भएको छ होला। फेरि खदा लाएर सम्मान गर्यो नि, फेरि एकैचोटि चाहिँ दाँत झर्ने गरी हान्नु भयो भने त फेरि गाह्रो हुन्छ नि, फेरि हामी जाँदैनौँ नि फेरि।
होइन होइन, अब त्यो त सम्झाउनु पायो, बुझाउनु पायो। मैले फोनमा फेस टु फेस बोलेको उसँग, उसले नै लगेको।
के भन्छ, के भन्छ?
अब त्यसै
उहाँसँग बोल्नुभयो, विनोद विकसँग बोल्नुभयो तपाईँ?
अब बुढी भनेर पुरै होइन, बुढी भन्थ्यो होइन उसले पनि।
बुढी भन्थ्यो।
अब मैले सम्झाउँदाखेरि चाहिँ बुढी उल्टो म मेरो कपालमा झुन्डिनु आउँथ्यो। अनि अब मैले के नगरेको उसलाई, उसले काम गर्नु भनेको त्यो खाना पकाउँदा पनि खाना बनाउँदा पनि रिसाउँदै बनाउँथ्यो, नानीको कपडा सपडा केही धुँदैन थियो, त्यो मान्छे खानु बस्नु बाहेक फ्री थियो उसको।
पक्कै पनि उहाँको नत्र नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुलाई किन भन्नुहुन्छ भने ती सानो कति महिनाको नानी भन्नुभयो?
8 महिना।
8 महिनाको नानी लिएर गएको छ। हेर्नुहोस्,
ए
कति महिना? 14 महिनाको। हेर्नुहोस्, अर्काको श्रीमती र बच्चा साउ ब्याज उठाएर लाने अधिकार कसले दियो विनोद विकजीलाई? अब विकजीको पालो आयो है, पालो आइसक्यो अब।
हल्का होइन, हल्का आँखा साखा त अब हल्का अब भेट्ने नै हाल्छ त्यसले, त्यस्तै भनौँ न होइन सर।
कि काजी नै हो कि होइन, टाइटल नाम अब काजी जस्तै अब होइन।
अब
यसरी तपाईँले छ त यार, छ त यार, यसरी बिजोग नबनाउनु न। एउटा चाहिँ बच्चाको बाउलाई, ती बच्चाहरूलाई बाउ आमासँग बिछोड नबनाउनु न यार। तपाईँले यदि चाहनुहुन्छ भने छ त कतिको चाहिँ बुढा मरेको बुढीहरू होला होइन, तिनीहरू लाँदा भइहाल्यो त होइन, डिभोर्स भएको होला होइन, एउटा सेवा पनि हुन्छ, सुविधा पनि हुन्छ होइन, त्यस्तो लाँदा भइहाल्यो नि होइन, धर्म पनि हुन्छ, हो कि होइन?
हजुर हजुर, पायो पायो, हजुर एकदम मजाले, हजुर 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 हजुर।
र यस्तो जोडी नफुटाउनु होला, तपाईँ चाँडै सम्पर्कमा आउनु होला। तपाईँ लुकेर समस्याको समाधान हुँदैन। र श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
श्रीमतीलाई त अब त्यही हो, अब भेटिसकेपछि त्यो सबै भन्ने कुराहरू थाहा छ उसलाई पनि।
हजुर, के भेटिसकेपछि गाजलुती ठुला ठुला आँखा भनेर भन्नुहुन्छ कि हो?
त्यस्तै त्यस्तै
ठुल्ठुलो छ आँखा?
त्यस्तै ठुल्ठुलै छ, त्यस्तै त्यस्तै।
ए ठुल्ठुलै छ।
अब भनौँ न, अब भेटिसकेपछि हाम्रो इन्ट्रोडक्सन हुन्छ।
तपाईँको लभ म्यारिज हो कि भागन्ते बिहा हो तपाईँहरूको?
मेरो भनेको एक दिनको एक दिनमा त्यो पनि हाम्रै गाउँको पारिपट्टि आएको रहेछ।
हजुर हजुर,
पारिपट्टिदेखि उसले इमर्जेन्सी कल गरेको थियो, बिहे गरौँ बिहे गरौँ भन्ने कुराहरू गर्थ्यो।
बुझेँ मैले।
अनि म यस्तो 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 गर्छु भन्ने कुराहरू गर्यो।
आमा हो,
अनि त्यसपछि म लिनु गएको हो। अनि हजुर, तर मेरो होइन, उसले नै कल गरेको हो।
एक दिनको माया प्रीति, एक दिनको माया प्रीति। कल गरेको
हजुर, तर त्यसपछि पनि उसको बुढा अब बिहे गरौँ यस्तो यस्तै होइन, त्यस्तो भनेन, त्यस्तो भनेन।
के भन्दै कल गर्यो तपाईँलाई? मेरो सलमान खान, मेरो राजेश हमाल, मेरो निखिल उप्रेती, अनि कस्तो?
उसले के भन्यो भने श्री भाइ मसँग बिहे गर्ने कि नगर्ने भन्ने कुराहरू गर्यो।
हजुर
त्यतिखेर त्यही हाम्रो पारी कप्चे, हाम्रो अल्लै नै होइन, उसको कप्चे त्यो माङ उयो उता हाङगम त्यहाँनिर हो उसको चाहिँ।
हजुर, हो,
अब त्यहाँ दाइले ल्याएको रहेछ, मलाई थाहा भएन नि त, पर यता थाहा हुँदैन नि त।
हजुर
अब त्यसपछि चाहिँ के भन्यो भने आएपछि चाहिँ मैले बिहे गरेको छुइनँ भन्ने कुरा गर्यो। अनि बिहान त मेरोमा कल आयो होइन, कल आएपछि उसको बुढाले कल गर्यो मेरोमा होइन।
हजुर हजुर हजुर,
अनि मैले अखरबुटेमा अब आफ्नै तुम्बाहरूलाई कल गरेर ठुलो मान्छे ल्याएर जारी तिरेँ, जारी तिरेर ल्याएको मान्छे अब त्यस्तै 25,000 तिरेको हो जारी चाहिँ।
ओ ए ठिकै छ।
अब
त्यो अब त्यो विगतको कुरामा नजाउँ, त्यो पहिला जे हुनु भइसक्यो त्यो विगतको कुरा नजाउँ।
हजुर
अब जारी तिर्नुभयो, लिइहाल्नुभयो, तपाईँले नै पछि जान्नुभयो, बुझ्नुभयो, स्वीकार्नुभयो, त्यो केही छैन त्यसमा।
हजुर हजुर,
कि त्यसमा पो कि तिमी पहिला पनि अर्काको बुढी रहेछौ भन्दै न्यु खोज्नुभयो कि बा?
होइन त्यस्तो होइन, त्यस्तो छैन। यहाँ मेरो सालो छ, मैले त्यस्तो त केही छैन, उसले पो दिन्थ्यो बरु।
तपाईँलाई कतिको दनक दिनुहुन्थ्यो श्रीमतीलाई? उसले दिन्थ्यो।
हो, उसले अब मातेर होइन जहिले भाग्ने, उता पहिला पनि भाइ सालो छ होइन, सालोलाई सोद्धा हुन्छ, ससुराली पनि भागेर जाने, यता मेरो छोरी कुट्यो भन्ने मलाई बोलाउने होइन।
हो हो हो
इटरीसम्म भाग्थ्यो होइन, त्यहाँसम्म लिनु जानु पर्थ्यो मलाई, ठग्थ्यो पुरै।
अँ
अनि जाँदा जाँदै कति खर्च भयो सर, म मेरो भनौँ न अब होइन, त्यस्तै त्यस्तै खर्च पनि धेरै भएको छ। उसले भनेको शब्दहरू एक एक थाहा छ मलाई मात्रै होइन, सबै मेरो फ्यामिलीलाई थाहा छ र गाउँमा पनि मेरो काका भतिज सबैलाई थाहा छ।
हजुर। अब कुरा गर्दै लाँदा बुझ्दै जाँदा दुईवटा अप्सन भयो।
हजुर,
तपाईँलाई के लाग्छ, ती विनोद विकसँगै गएको हो कि या कतै जङ्गलतिर अभर परिरहेको छ?
त्यो चाहिँ मलाई फिक्स भएन सर।
तपाईँलाई के लाग्छ तपाईँको मनबाट भन्नुपर्दा?
मनबाट त अब शङ्खै लाग्यो। अब सबै छिमेकीकोमा सोध्यो, छिमेकी सबै काकरविद्यादेखि लिएर सबै खोजिसक्यो।
हजुर हजुर
अब खोज्दा खोज्दा भेटेन, कहीँ उपाय लागेन। अब सबै दाजुभाइले नै, अब ससुरालीको दाजुभाइ भनौँ न, जेठानहरू भाइहरू सबैले अब यस्तै यस्तै गरौँ भनेपछि त अब मैले यस्तै गर्नुपर्ने बाध्यता भयो होइन।
हजुर, अँ अँ
अब त्यसमा चाहिँ अब त्यो के भयो कस्तो भयो त्यो चाहिँ मैले त्यो थाहा भएन होइन।
के लाग्छ तपाईँलाई? त्यो तपाईँको अब
लगभग लगभग चाहिँ गयो जस्तै लाग्छ मलाई त्यहीसँग।
त्यो विकसँगै त्यो मान्छेले कस्तो थाहा भई भई एउटा बच्चाको आमा श्रीमान छ, 5 महिना ए 14 महिनाको बच्चा छ भनेर थाहा भई भई पनि अझै बच्चालाई मेरो छोरी भन्थ्यो अरे।
पहिला हजुर, छोरी भनेर एसएमएस पढ्ने यहीँ छ मान्छे होइन, पुरै क्लियर छ मान्छे उसको।
हो के खालको हो, मेरो छोरी नै भन्थ्यो।
अब उयसमै प्रोफाइलमै हेरौँ न, तपाईँ छक्क पर्नुहुन्छ, अब सबै छक्क पर्छ होइन प्रोफाइल।
आमामामा, त्यो फोटोहरू सबै हाल्छौँ हामी है, पक्कै पनि त्यो फोटो सबै हाल्छौँ।
हाल्नु पर्यो। हजुर,
कहाँ छन् त विनोद विक? सम्पर्कमा आउनु होला।
पैसा पनि हाल्थ्यो उसले, पैसा पनि हालिदिन्थ्यो सर उसले, कस्तै 2000 1500 होइन 7000सम्म हालिदिन्थ्यो जहिले।
कति कति हाल्थ्यो पैसा
तर मलाई चाहिँ
तपाईँलाई पनि ल जार साप यसो हल्का सान्तेरामा हान्नु है भनेर दिन्थ्यो कि
होइन, त्यस्तो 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 हुँदैन थियो।
दिँदैन थियो? तपाईँको श्रीमतीलाई चाहिँ सान्तेरामा हान्नुको लागि केमा किन दिन्थ्यो?
त्यो चाहिँ मलाई पनि त्यति याद भएन।
त्यो स्यालको घर चाहिँ कहाँ रहेछ तपाईँलाई थाहा छ?
अब त्यो स्यालको घर त मलाई पनि थाहा भएन।
थाहा भएन, कहिले बताएन।
हजुर, यहाँ बहिनीलाई कतै थाहा थियो भने मात्रै बहिनीसँग, यहाँ कान्छी बहिनीसँग कतै यहाँ बहिनी हुनुहुन्छ,
कुन बहिनीलाई? कान्छी बहिनी कहाँ छ? आउनु त, यता आउनु त बहिनी। पक्कै पनि कुन ठाउँमा थियो त्यो घर बताउनु त हामीलाई। घरमा उसले भनेको थियो कुन ठाउँमा छु भनेर, यो ठाउँमा घर भनेर भनेको थियो कि थिएन?
कन्ट्याक्ट दिन्छ अहिले
तर ठिकै छ कि हजुर कहाँ छ भन्थ्यो? सिक्किम। अब सिक्किम जाने परियो, एकदम खुसी हो खबर, फेरि हामी नयाँ ठाउँ जाने परियो। योभन्दा अगाडि पनि हामीले एक जोडीलाई सिक्किमको सिङतामबाट एक जोडीलाई पक्रेर लिएको थियौँ हामीले भने फेरि पनि अब खुसी हो खबर, घुम्न नै पाइयो। फेरि पनि हामीले तपाईँहरू त्यो भागेर समस्या सावधानै हुँदैन होइन। हामीलाई अलिकति मन दुखेको कुरा के हो भने यी श्रीमानको त्यत्रो बच्चा, सानो बच्चा छ, ती बच्चा र माउ र बच्चालाई नै उठाउने कस्तो
सँग ब्याजै भनौँ न होइन, लाइसेन्स सहित, अब लाइसेन्स सहित।
सबै उठाइदिएछ, सबै उठाइदिएछ यार। अनि बिजोग भएन नि बाउ यहाँनिर तडपी तडपी यहाँनिर चाहिँ कहाँ कहाँ खोज्नु भयो अरे भन्नु त?
मैले काखरभित्ता सबै खोजेँ, यता सबै खोजेँ मैले।
सबै खोज्नु भयो।